नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि पनि कक्षा 9 को पहिलो पाठ एकाइ पाठको क्लासका लागि तयारी भइसकेका छौँ। मैले भाइ बहिनीहरूलाई अघिल्लो पाठमा महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराइसकेका छौँ। भाइ बहिनीहरूले किताबमा भएका अभ्यासहरू पनि गर्नुभयो। मैले दिएको वर्कसिट पनि पुरा गरिसक्नु भएको छ र भाइ बहिनीहरूले कपी लिएर आउन्जेल म एउटा सानो धुन बजाउँछु। भाइ बहिनीहरू कपी लिएर तयारी अवस्थामा आउनुहोला। ल भाइ बहिनीहरू, अब आफूले गरेको अभ्यास कपी लिएर आउनुहोला। ल यहाँ हेर्नुहोस्, हामी एकाइ पाठको क्रमशः गइरहेका छौँ। म आज भाइ बहिनीहरूलाई त्यो पाठका अभ्यासमा भएका समस्याहरू समाधान गर्ने अनि केही बाँकी रहेका महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। यहाँ हाम्रो अभ्यासमा एउटा प्रश्न छ, तापक्रमको एकाइलाई किन आधारभूत एकाइ भनिएको हो? तापक्रमको एकाइलाई किन आधारभूत एकाइ भनिएको हो? कारण दिनुहोस्। अब हेर्नुहोस्, भाइ बहिनीहरूले लेखेको उत्तर हेर्नुहोस्। यसरी उत्तर दिन सकिन्छ। हामीले आधारभूत एकाइको परिभाषामा पढिसकेका छौँ, भाइ बहिनीहरूले त्यो परिभाषा हेरिसक्नु भएको छ। तापक्रमको एकाइ आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू कुनै पनि नापका एकाइमा भर नपर्ने भएकाले आधारभूत एकाइ भनिन्छ। हामीले आधारभूत एकाइ के हो भनेर पढेका छौँ। त्यसैले तापक्रमको एकाइ आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू कुनै पनि नापका एकाइमा भर नपर्ने भएकाले आधारभूत एकाइ भनिन्छ। यो यसरी हामीले लेख्ने हो। यसै गरी अब तापक्रमको ठाउँमा अन्य कुरा आयो, जोडिएर आयो भने पनि भाइ बहिनीहरूले किन आधारभूत एकाइ भनिएको हो भन्ने कुराको उत्तर सजिलैसँग दिन सक्नुहुन्छ। यस पछाडि अर्को पाठ, अर्को प्रश्न, यो अभ्यासमै भएको प्रश्न हो। अभ्यासमा यो नमुनाका प्रश्नहरू हामी भेट्छौँ। घनत्वको एकाइ के हो, यसलाई किन तज्जन्य एकाइ भनिएको हो, कारण लेख्नुहोस्। यो खालका प्रश्नहरू परीक्षाका लागि महत्त्वपूर्ण हुन्छ। घनत्वको एकाइ के हो, पहिले हामीले घनत्वको एकाइ के हो यो जान्नु पर्यो। दोस्रो, यसलाई किन तज्जन्य एकाइ भनिएको हो, अथवा यहाँ तपाईहरूलाई घनत्वको एकाइ के हो, यो आधारभूत एकाइ हो कि तज्जन्य एकाइ हो भनेर पनि सोधिन सक्छ र तज्जन्य एकाइको कारण के हो यो लेख्नुपर्नेछ। भाइ बहिनीहरूलाई थाहा छँदैछ, घनत्वको एकाइ किलोग्राम प्रति घनमिटर हो। के अरे, घनत्वको एकाइ किलोग्राम प्रति घनमिटर हो। यसलाई हामी सङ्केतमा किलोग्राम प्रति स्ल्यास घनमिटर, यसलाई अथवा सङ्केतमा यो मिटर क्युबलाई हरबाट अंशमा लाँदाखेरि यसरी पनि लेख्न सक्छौँ, किलोग्राम प्रति घनमिटर, यसरी पनि लेख्न सकिन्छ। घनत्वको एकाइ के रहेछ? किलोग्राम प्रति घनमिटर हो। यसलाई kilogram slash MQ, kilogram per metre cube भनेर लेखिन्छ। यो घनत्वको भाइ बहिनीहरूले विचार गर्नुहोला, यो सिजिएस सिस्टमको एकाइ हो कि एमकेएस सिस्टमको एकाइ हो त? यही कुरा पनि परीक्षामा सोधिन सक्छ। घनत्वको एकाइ के हो, यसलाई एमकेएस प्रणालीमा लेख्नुहोस्, अथवा हामीले योभन्दा अगाडिकै कक्षामा पढिसकेका छौँ, एमकेएस प्रणालीलाई नै हामी के भन्छौँ त भन्दाखेरि एसआई प्रणाली भन्छौँ, एसआई सिस्टम भन्छौँ। त्यसैले एसआई एकाइ लेख्नुहोस्, घनत्वको एसआई एकाइ लेख्नुहोस् भन्ने अवस्थामा पनि भाइ बहिनीहरूले लेख्नुपर्ने उत्तर यही हो, किलोग्राम प्रति घनमिटर हो। यसलाई सङ्केतमा किलोग्राम स्ल्यास एमक्यू अथवा यसरी पनि लेख्न सकिन्छ, यो यसरी पनि लेख्न सकिन्छ। त्यस पछाडि अब हेर्नुहोस्, अब हामीले कारणतिर जाँदैछौँ। घनत्व डेन्सिटी डी, पिण्ड मास एम, आयतन भोल्युम भी, यो हामीले सङ्केत गऱ्यौँ। त्यसो हुँदा डेन्सिटीको फर्मुला के हुने भयो त भन्दा mass per unit volume. Density भनेको के हुने भयो? Mass per unit volume, D बराबर एम बाई भी हुन्छ। त्यसो हो भने अब यो डेन्सिटीमा संलग्न एकाइहरू के के भयो त भन्दाखेरि एम पिण्डको केजी भयो, भी भोल्युमको एमक्यू भयो। त्यसैले यसो हुँदाखेरि घनत्वको एकाइ के हुने हो त भन्दा कसरी आयो त त्यो एकाइ भन्दा किलोग्राम प्रति घनमिटर। भाइ बहिनीहरूले जान्नुभयो नि यो कसरी आयो त भन्दाखेरि डेन्सिटीको फर्मुला एम बाई भी, अनि त्यस पछाडि एमको एकाइ केजी, एमको एकाइ केजी, त्यस पछाडि भीको एकाइ मिटर क्युब हुँदा घनत्वको एकाइ किलोग्राम प्रति घनमिटर हो। त्यसो हो भने अब हामीले यसलाई तज्जन्य एकाइ किन भनेका रहेछौँ भन्ने कुराको लजिक यहाँ आयो। घनत्वको एकाइ कसरी बन्यो? आधारभूत एकाइहरू किलोग्राम केजी र मिटर क्युब भनेपछि तीनवटा मिटर मिलेर बनेको हुनाले यो एकाइ के हो त भन्दाखेरि तज्जन्य एकाइ हो। यसरी हामीले कारण लेख्दा यसरी लेख्नुपर्छ। हामीले फर्मुलाबाट डेरिभेसन गऱ्यौँ अनि त्यो डेरिभेसनबाट हामीले प्रत्येकको एकाइ के के हुन्छ हेऱ्यौँ अनि अन्तिममा हामीले त्यसलाई समराइज गऱ्यौँ। घनत्वको एकाइ आधारभूत एकाइहरू किलोग्राम र तीनवटा मिटर मिलेर बनेकाले तज्जन्य एकाइ हो। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। ल ठ्याक्कै है के जस्तो छ। अब भाइ बहिनीहरूले घनत्वको समस्या हेरिसके पछाडि चापको एकाइ के हो, यसलाई किन तज्जन्य एकाइ भनिएको हो, कारण उल्लेख गर्नुहोस्। एकछिन सोच्नु होला त, चापको फर्मुला के हुन्छ, चापमा कुन कुन एकाइहरू संलग्न हुन्छन् अनि ती संलग्न एकाइहरू मिले पछाडि के हुन्छ भन्ने कुरा हामीले एकछिन सोचौँ अनि यसको जवाब यसरी लेख्न सकिन्छ। चापको एकाइ पास्कल हो। हामीले 11वटा तज्जन्य एकाइभित्र हामीले यो हेरिसकेका छौँ। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। त्यसैले चापलाई पी, बललाई एफ र क्षेत्रफललाई एले जनाउँदा, यसरी तपाईँले परिभाषासहित जोडेर लेख्नुभयो भने अझै राम्रो हुन्छ। हामीले सिम्बल गऱ्यौँ, चाप प्रेसर पी, बल फोर्स एफ र क्षेत्रफल एरिया ए। यसो गर्दाखेरि हामी केमा आइपुग्यौँ त भन्दाखेरि चाप पी बराबर बल एफ बाई क्षेत्रफल ए अथवा P equals F by A। यो हाम्रो बारम्बार प्रयोग हुने फर्मुला हो, P equals F by A। अब त्यसो भइसके पछाडि पी बराबर एफ बाई ए भइसके पछाडि के भयो त भन्दा संलग्न एकाइहरू बलको एफ, फेरि हामी यो एफ पनि कसरी डिराइभ भएको छ भन्दाखेरि मास इन्टु एक्सेलरेसन। बलको एफ कसरी डिराइभ भयो? Mass M into acceleration A अथवा पिण्ड र प्रवेग। अब पिण्डको केजी भइहाल्यो, एक्सेलरेसनको मिटर प्रति सेकेन्ड स्क्वायर भइहाल्यो। के भयो? पिण्डको केजी भइहाल्यो अनि एक्सेलरेसनको मिटर प्रति स्क्वायर। भनेपछि बलमा के के एकाइ संलग्न भयो भन्दा किलोग्राम, मिटर र प्रति सेकेन्ड स्क्वायर संलग्न भयो भने क्षेत्रफल वर्गमिटर हामीलाई थाहा छँदैछ, लम्बाइ र चौडाइ गुणा गर्यो, दुइटै मिटर मिटरमा हुन्छ वर्गमिटर भयो। त्यसो भयो भने यहाँ अलिकति हेर्नु होला है, म्याथमेटिकल डेरिभेसन छ, यहाँ अलिकति हेर्नु होला। यी चापको फर्मुला कसरी आयो त भन्दा किलोग्राम मिटर प्रति सेकेन्ड स्क्वायरलाई केले भाग गऱ्यौँ त भन्दाखेरि क्षेत्रफलले भाग गऱ्यौँ र क्षेत्रफलले भाग गरिसकेपछि यहाँको मिटर र यहाँको मिटर काटिसके पछाडि अनि बाँकी रहेको कुरा हामीले यता एक्सप्रेस गऱ्यौँ। त्यसैले चापको आधार एकाइमा आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड मिलेर बनेका हुनाले तज्जन्य एकाइ हो, यसलाई पास्कलले जनाइन्छ। अगाडि हामीले घनत्वको हेरिसकेका छौँ र घनत्वको हेरिसके पछाडि त्यसका आधारमा हामीले यो सजिलै भन्न लेख्न सक्छौँ। अब यस पछाडि अलिकति नेपाल गुणस्तर तथा नापतोल विभागबाट हरेक 2 वर्षको अवधिमा बजारका पसलहरूको ढक तथा मिटर स्केल जाँच गरिन्छ किन? यो हाम्रो अभ्यासमा भएको प्रश्न हो। नेपाल गुणस्तर तथा नापतोल विभागबाट हरेक 2 वर्षको अवधिमा बजारका पसलहरूको ढक तथा मिटर स्केल जाँच गरिन्छ किन? अब यसको उत्तर के हुन सक्ला एकछिन सोच्नुहोला त। नेपाल गुणस्तर तथा नापतोल विभागले हरेक 2 वर्षको अवधिमा बजारका पसलहरूको ढक तथा मिटर स्केल जाँच गरिन्छ किन? एउटा कुरो, मापनमा हुन सक्ने त्रुटि हटाई एकरूपता कायम गर्न। 2 वर्षको अन्तरालसम्म प्रयोग गरिएका मापनका जुन सामग्रीहरू छन्, मापनका टुल्सहरू छन्, तिनीहरूमा त्रुटि हुन सक्छ, त्यसलाई हटाएर एकरूपता कायम गर्ने। त्यस पछाडि अद्यावधि गरी दुरुपयोग हुनबाट जोगाउने, माथिल्लो निकायबाट कुनै पनि बेला 2 वर्षभित्र भनेपछि कुनै पनि बेला चाहिँ ढक तथा मिटर स्केलहरू जाँच गरिन्छ भनिसकेपछि मान्छेले के गर्छ त भन्दाखेरि ढक, प्रमाणिक ढक प्रयोग गर्छ। ढुङ्गा इँटा राखेर हामी कुनै पनि वस्तु तौलिएको हामी लिन मान्दैनौँ। त्यो गऱ्यो भने गैर कानुनी हुन्छ, किनभने त्यहाँ प्रामाणिक छैन। त्यसैले स्ट्यान्डर्ड ढकहरूको प्रयोग गर्नुपर्छ। त्यसै गरी स्केलहरू, मिटर स्केलहरू पनि प्रमाणिक स्केल जुन गुणस्तर तथा नापतोल विभागले भेरिफाई गरेको हुन्छ तिनीहरू प्रयोग गर्नुपर्छ। त्यसैले यसका उद्देश्यहरू मापनमा हुन सक्ने त्रुटि हटाई एकरूपता कायम गर्न र अध्यावधिक गरी दुरुपयोग हुनबाट जोगाउन सक्ने। कुनै पनि निकायले समय समयमा चाहिँ अनुगमन गरिदिन्छ भनेपछि त्यसले के हुन्छ त भन्दाखेरि दुरुपयोग हुनबाट जोगिन्छ। म यो गुणस्तर तथा नापतोल विभागसँग सम्बन्धित केही कुरा जान्नुपर्नेछ भाइ बहिनीहरूले। नेपाल गुणस्तर तथा नापतोल विभाग भाइ बहिनीहरूले यसको बारेमा डिटेल जानकारी यहाँबाट लिन सक्नुहुन्छ। www.nbsm.gov.np यो हाल्नुभयो भने यस्तो खालको पेज खुल्नेछ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल गुणस्तर तथा नापतोल विभाग, बालाजु काठमाडौँ, यो खुल्नेछ र यहाँबाट यसका नीति नियमहरूको बारेमा भाइ बहिनीहरूले पुरापुरी जानकारी लिन सक्नुहुनेछ। र यसले एउटा आफ्नो कामको बारेमा तयार गरेको डकुमेन्ट छ, म यस पछाडि प्रसारण गर्दैछु, ध्यान दिएर सुन्नुहोला है के भन्छ यसले।
Nepal Bureau of Standards and Metrology, NBSM, is the national standards body and the National Metrology Institute of Nepal. It is a governmental organization under the Ministry of Industry. Its stakeholders include big and small scale industries, service-based private sectors, scientific and academic institutions, consumers, and the ministries. The institute undertakes regulatory as well as scientific and technical service tasks in the field of quality infrastructure. This includes metrology, standardization, certification, and testing. Metrology is the science of measurement. Accurate measuring parameters like length, time, mass, or temperature are very important not only for trade but also for our daily lives. For instance, we use time to be punctual, buy groceries by weight, order petrol by liter. No market can function without correct measurements and without common units of measurement. In the field of metrology, NBSM maintains national standards and provides calibration services for mass, temperature, pressure, force, volume, and others. Via its 9 satellite offices in different parts of the country, the institute also enforces legal metrology. NBSM as a national standards body is focused on making standards based on demand and stakeholders. NBSM serves as Secretariat of Nepal Council of Standards. It participates in the regional and international standardization for a strong national economy and facilitation of trade, and is also a national activity inquiry point. With its major laboratories in the field of chemical, food, textile, leather and paper, cement and concrete, electrical, pipe, mechanical and microbiology, the NBSM provides testing services for standardization and conformity assessment. To confirm that a product was inspected, the NS mark is used as certification proof and is also a quality label in Nepal. When it comes to manufacturing and service industries, NBSM also provides the service of certification of management systems. For example, ISO 9001, ISO 14001. In order to increase their competence, NBSM keeps their employees updated with regular trainings and also provides training and awareness education in quality infrastructure related topics to its stakeholders. NBSM is member of several international organizations to raise their voice in international forums and to understand latest global trends in the field of quality infrastructure. For example, metrology, standardization, certificate, and testing.
भाइ बहिनीहरूले यो भिडियोमा नेपाल सरकारको आधिकारिक निकाय नेपाल गुणस्तर तथा नापतोल विभागले गुणस्तर कायम गर्न, नापतोलसँग सम्बन्धित नियमहरूलाई लागू गर्न, कानुन बनाउन र नापतोलका विभिन्न स्ट्यान्डर्डहरू तयार गर्नको लागि सरकार, सरकारवाला, वैज्ञानिक निकाय सहित अन्तर्राष्ट्रिय नापतोलसँग सम्बन्धित निकायहरूसँग समन्वय गर्ने काम गर्छ भन्ने कुरा हामीले यो भिडियोबाट हेऱ्यौँ। अब यस पछाडि हामीले पढेका थियौँ पास्कलको नामबाट चापको एकाइ पास्कल पिए राखिएको हो। अब यहाँ हेरौँ है त, यो हो पास्कलको फोटो, पास्कल भन्ने वैज्ञानिक। त्यस पछाडि अर्को न्युटनको नामबाट बलको एकाइ एन राखिएको हो। अब यहाँ के आउँछ, यो फोटो कसको हो? न्युटनको। यसै गरी भाइ बहिनीहरूले गुगलमा गएर अन्य नापका एकाइहरू व्यक्तिबाट राखिएका भनेर हामीले अगाडिको कक्षामा पढेका छौँ। ती व्यक्तिहरूका फोटा लिएर फोटो सेभ गरेर भाइ बहिनीहरूले राखेर सरलाई देखाउन सक्नुहुन्छ। अब यस पछाडि जाउँ गृह कार्य। गृह कार्य गर्नको लागि भाइ बहिनीहरूले बुकमा भएका पछाडि सबैभन्दा लास्टमा छन् शब्दावली, दुईवटा शब्द दिएको छ त्यहाँ, ती शब्दावली हेर्नु र बुझ्नुहोला। त्यस पछाडि अभ्यासको सुरुमा सम्झनु पर्ने कुराहरू लेखिएको छ, ती सम्झनु पर्ने कुराहरू हेर्नुहोला। त्यस पछाडि अभ्यासका वैकल्पिक प्रश्नहरूको सही उत्तर चिन्नुहोला। त्यहाँ वैकल्पिक प्रश्नहरू छन्, तिनीहरूको सही उत्तर चिन्नुहोला। त्यस पछाडि मैले केही अभ्यासमा भएका केही भाइ बहिनीहरूलाई सहयोग हुने गरी यहाँ नमुना गरिदिएँ र बाँकी कुराहरू भाइ बहिनीहरूले अभ्यास गर्नुहोला। र यो एक धुर र एक आना जग्गामा कति वर्गफिट हुन्छ यो खोज्नुहोला। त्यसै गरी एक तोला भन्नाले कति ग्राम हुन्छ यो पनि खोज्नुहोला। भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विज्ञान हाम्रो दैनिक जीवनमा उपयोगी छ। त्यसैले हामीले पढेको कुरालाई पाठ्यक्रमभित्रका कुराहरूसँग मात्रै होइन, हाम्रो दैनिक जनजीवनमा पनि कसरी जोड्न सकिन्छ, त्यसैले यस्ता कुराहरू खोज्नुपर्छ। धुर र आना जग्गाको क्षेत्रफलको लागि प्रयोग गरिन्छ। उपत्यकामा आनाको चलन छ, हाम्रोतिर धुरको चलन छ। त्यसैले त्यो धुर र आनाले क्षेत्रफल बुझाउँछ। त्यो कति वर्गफिट हुँदो रहेछ एक धुर एक आना, त्यो गर्नुहोला। तोला भन्छौँ हामी, जबकि त्यो तोला ग्रामको हिसाबमा कन्भर्ट गरिन्छ, ग्रामको रूपमा बुझिन्छ, कति ग्रामलाई एक तोला भन्दो रहेछ, यो पनि भाइ बहिनीहरूले बुझ्नुहोला। धन्यवाद भाइ बहिनीहरूको सक्रिय सहभागिताको लागि धन्यवाद। नमस्कार है।